आज चाहिँ अब यहाँबाट हामी टक्क लगाएर सुन्दर बजारबाट हैन माछा मार्न जाँदैछौँ पाउँदे खोलामा। यसो अब रमाइलो हानिदिउँ न त, अब के गरेर बस्नु, काठमाडौँ जान पाइएन आन्दोलनले गर्दाखेरि। अनि यसो टाइम पासको लागि खोलातिर गइदिउँ भनेर है त। हामी चाहिँ तिन बाउ छोरा, कान्छा बाउ, म र भाइ जान लाग्यो। गर्मी सुन्दर बजार लास्टै गर्मी छ, बबाल गर्मी छ। हामी कहाँ जान लाग्यो भन्नु?
माछा जान लाग्यो या त बिजोग भयो।
पक्कै माछा पनि जान लाग्छ त्यो हेर्दा मलाई।
होइन, यस्तो यो चाहिन्छ कि
अँ चाहिन्छ लट्ठी त खोलामा त।
कोही बेला आउनु अड्किन्छ नि त,
ए छाता उड्न चाहिँ साह्रै झ्याउ लाग्छ फेरि मलाई।
नउठे त केही छैन।
एउटा हात यसो गरेर
अहिले झोलामा हाल्नु लाग्यो त।
घाम चाहिँ लास्टै लागेको थियो होइन, भर्खरै फेरि घाम यो कुहिरोमा परेछ।
के पो यस्तो रोडै गनाउने घाम लागेको थियो।
जे होस् आज यसो माछा चाहिँ 2-4 केजी चाहिँ मारिन्छ होला, तिनजना भएपछि जहाँसम्म मलाई लाग्छ एक एक केजी ल्याउनु नभए किनेर भए पनि ल्याइन्छ।
एक एक केजी त ल्याउनु पऱ्यो नि।
बिहान नगरिकन होइन, भेटाइकन एउटा बेलुका।
यही टोली झर्छ होला कि, खोला बसिरहेको हुन्छ होला यिनीहरू मारेर।
मेरो होइ मुनि हो त, आइको त होइ मुनि हो,
गाइस है हाम्रो पारा यस्तै छ तिन बाउ छोराको।
मुनि कि त्यो चाहिँ धेरै हुन्छ। त्यसलाई भन्नु ल्याइदिए भन्नु ल्याउँथ्यो।
बाटो चाहिँ अहिले यो खत्रै राम्रो बनेछ जे होस् है, यतातिर गजब राम्रो बनेछ है यो मध्य पहाडी हाइवे राम्रो छ जस बाटो पनि। गाइज यो चाहिँ अब सुन्दर बजारबाट अलिक तल आएपछि कुमलटारभन्दा तल आएपछि यतापट्टिको ठाउँ हो। यो चाहिँ दुधेकुना है, हामी अहिले जाने चाहिँ यो तलको खोलामा हो। टक्क त्यो ठाउँ कस्तो राम्रो छ कि बवाल दामी छ है। अब यो अहिले चाहिँ हामी ठ्याक्क पाउँदै कुटी आइपुग्यौँ। यो चाहिँ लमजुङ जाने गेट यताबाट होइन, हामी चाहिँ आइपुगेका छौँ अहिले। अब यहाँबाट चाहिँ तल पाउँदी खोला र मर्स्याङ्दी खोलाको दोभान छ। हामी चाहिँ दोभानमा नजाने भन्ने, किनभने यहाँबाट यति बिचमा खास चाहिँ हान्ने ठाउँ पनि छैन जाल, अनि त्यो हिँड्ने बाटो पनि गाह्रो छ कि, त्यही भएर अहिले चाहिँ यहाँबाट यता दुईजना अगाडि खतरा हिँड्दैछ। अहिले चाहिँ खोलामा आइपुगेको अवस्था हामी अब झ्याङ्कुरी पनि कराइरहेको छ क्यार गरेर। यो चाहिँ पाउँदी खोला है गाइस। अब पाउँदी खोला आइपुग्यो हामी। उफ गर्मी चाहिँ लास्टै रहेछ। त्यो त भदौमा गर्मी नभए कहिले हुने होइन, त्यो पनि होइन कान्छौ, भदौमा गर्मी नभए कहिले गर्मी हुने है। हो गाइस यताबाट तलतिर चाहिँ मर्स्याङ्दी भयो, यतातिर माथि चाहिँ अब पाउँदी, यताबाट माथि हान्दै जाने हामी जाल चाहिँ।
म यता बस्छ
गाइस यो जालै हो हाम्रो डक्क लगाएर। अब ए जाल त अब हान्दिनँ म,
ठिक्क छ यो जाल।
के हो घुम्दैन त, यतिको चाहिँ ठिक्क हुन्छ।
योभन्दा सानो चाहिँ
यो हेर त,
कहाँ हानेका छौ?
अनि लाग्छ त्यो ठुलो छ नि ढुङ्गा, त्यो च्याप्पा हाल्यो हुन्छ। आडिएर हाले, आडिएर फेरि लड्ला।
पऱ्यो कहाँ छौ?
छोडिदेऊ छोडिदेऊ, त्यसलाई माथि फालिदेऊ, एउटा फालिदेऊ माथि, एउटा जिउँदै उता त माथि फालिदेऊ ल सबै उसलाई भनेर।
दुईवटा छ के? त्यही भएर त
फालिदेऊ माथि।
एउटा परमेश्वर।
सानो हुँदैन, छोरी पऱ्यो जम्मा।
कुना छोपेर हौ त, कुना छोपेर है। पुगेन हौ, जाल पुगेन माथि, जाल पुगेन के माथि ऊ त्यो कुनासम्म वहाँसम्म हान्नु पऱ्यो।
यहाँनिर यता यता कताबाट जाने हो?
यहीँबाट हाने हुन्थ्यो, तलबाट हाने तिमीले।
यता आऊ, यता
कताबाट छैन।
छैन। यहाँनिर एक ठाउँ त रहेछ, भयो यतै जाने, यतै यता छैन।
ठिकै यस्तो छैन।
धागो छोटो भयो कि डोरी छोटो भयो के भयो?
म गइहाल्छु नि, त्यो किन आत्तिनु पऱ्यो।
ऊ यहाँ माथि एउटा, यो दुइटा ऊ तल पनि रहेछ, तिनवटा परेछ।
यता यहाँ आउँछ कि नआत्तिकन नतान्ने।
ए
एकछिन झ्याङ खेल्नु थिएँ होइन नि, एकछिन जानु झ्याङ खेल्नु यतापट्टि भाग्ने पनि गएर अड्किन्छ कि, भाग्ने पनि अड्किन्छ कि।
तपाईँको फोटो त बजार ठुलो खाले
मुख अलि ठुलो रहेछ क्या खोर्लुङको।
के को
यस्तै हो यहाँ अहिले पाउनु माछा।
त्यस्तै हो पाउने बेलामा आज।
माथि यहाँ छैन,
यस्तोमा ऊ लाग्छ कि
कहाँ त्यस्तोमा हान्नुहुन्छ?
यस्तोमा
पाठाहरू लाग्छ यसमा।
यही बाटो हिँड्ने कि हिँड्ने। यता आइज, यता आइज। यो हान्ने यहाँ
यहाँ छ, यहाँ छ कुना। ऊ त्यो नभए ठिक हुन्थ्यो बाउ, ऊ त्यो कार्पेट।
कुनामा हान्ने हुन्छ, जान्छ जाउँ न। जाने ठाउँ छैन त्यहाँ। कसरी जान्छ?
फेरि है यहाँनिर रमाइलो भइरहेछ। ओ झन् पोको पारेर हान्यो त्यसले त। मेरो त त्यो अस्ति पातो दुख्यो एकदम गल्यो क्या। यता हान्ने यता
त्यहाँ होला होला त्यस्तोमै हुन्छ।
यस्तोमा हुनसक्छ क्या, यस्तो बिचमा चाहिँ खोरी खेलेर हुन्छ क्या खास चाहिँ।
हो मेरो
आयो यता एउटा के हो सानो बुदुना आयो त, आउने भने यस्तै हो अब। तर ढुङ्गामा हानिस् पावर बढ्यो क्या, यस्तो मजाको पऱ्यो नि त होइन कान्छौ?
हो यसरी हान्नु पऱ्यो।
जोडी लाग्थ्यो।
यसको पावर बढी भयो क्या है, भित्र ढुङ्गामा हान्यो नि त म त्यसो जाल च्यातिहाल्छ नि।
हो हो मैले
छ छ माछा छ नाति, माछा ठुलै छ हौ,
हो
बुझ्नु रहेछ।
ए ढुङ्ग रहेछ।
बुदुना पो रहेछ। ओ दामी बुदुना रहेछ, यसको चाहिँ मासु मिठो हुन्छ।
के हान्छ
झिक न झिक।
घाँस निकालिदिनु पऱ्यो। यता पर्दैन यसरी हान्ने है। अहिले बल्ल जानु फुकेको तेरो त्यसै पल्लो
अँ बिस्तारै बिस्तारै फर्ममा आउँदैछ।
अब यसरी के हुन्छ
यता यता यता
गहिरो छ हो यहाँ, छैन टाइम हाल न, गहिरो छ त्यहाँ है, सकिन्न होला यार।
झाडी छ क्या त्यहाँ?
झाडी सकान्छ त्यता नजानु। ढुङ्गा त डेन्जर रहेछ नि त यहाँ त। आमामा लास्टै है कान्छ हो, बाटो ठाउँ छ असिलो कि काँसले गर्दाखेरि हो क्या, पहिला पहिला काँस हुँदैन थियो नि त होइन। सही हो सही हो सही हो। आयो आयो, ओहो दामी आएछ नि त। ओहो दामी आएछ, ढुङ्गा पनि दामी आएछ है, धेरै बेर बसेर क्या है कान्छौ।
राख्नुपर्छ, यसरी राख्नु।
त्यसलाई अब फिस हन्टिङ भन्ने कि फिसिङ भन्ने हो, त्यस्तोमा हान्नु जाल सबै जान्छ क्या। कस्तो खतरा हाने यार बुढाले हान्न त है, डेन्जर हाने यार। जे भयो नि सिकारी हो नि त है।
यहाँबाट पारी जानु लाग्यो है, पानी तर्न नसकेर उता तलबाट होइन। कतिको गहिरो छ होला
त्यो त पारी हेर्छ, पारीमा हेरेको।
यहाँनिर त, अनि स्वाट्टै लग्यो भने त लान्छ लान्छ। कहाँ भन्नु, म तपाईँको बुध होइदिन्छु कान्छौ, तपाईँको गोबर लगाएको क्या, गोबरै गोबर बनायो। ल हिँड्नु। ल गाइस, अब चाहिँ यो लास्ट है हाम्रो। ओके, यहाँ आइपुग्यो हामी। अब धेरै हान्न पर्दैन, यसो रहर हो, पुरा भयो हाम्रो। ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। आमा एकछिनमै कालो न कालो भइएछ खोला र घामले गर्दाखेरि त के हो, डेन्जर कालो भइएछ एकछिनमा है। आइया, ओ my God, बाटो त के हो यस्तो, बाटै छैन, बाटो गएर आइज।
खुट्टा धुनु पऱ्यो नि त। उफ्रिने होइन,
ओ my God, यस्तो बाटो सर्प होला अलि हेर्नु है, मलाई सर्प डर लाग्छ एकदम, फेरि
फोटो खेलाउने भयो कि
पुरै झाडी छ।
आयो सानो भाइ
हिँड्नु आउँछ त्यो, खासै लङ छैन बाटो। ए यताबाट आएको, फेरि सर्प देखेर लास्टै डर लाग्छ।
गोमायाले तामा ल्याइदियो, चिल्लो तामा ल्याइदियो, चिल्लो तामा ल्याइदियो, त यार कहिले नखाउने जस्तो
कान्छौ कस्तो भयो त आजको माछामारी?
ठिकै भयो
थकाइ लाएर है हान्नै सक्यो।
होइन, ठिकै छ नि। अनि त्यतिमा भयो, आफ्नो रहर नि पुग्यो, माछा नि भयो नि त। एक पाउ बढी छ के
छ
होइन माछा त लाग्ने रहेछ,
मान्छे पनि बेलामा आउनु पर्छ। बिट्याम भयो, माछा लाग्ने रहेछ।
माछा त लाग्ने बिटाम भयो कि त्यति त लागेको हो नि माछा।
गाइस, अब यस्तै हो है, ट्याक्क लगाएर माछा माऱ्यो अलिअलि। यो खोला हो होइन, आउँदो खोला।
यिनीहरूले पनि सानो कालो खानै रहेछ क्या, त्यसरी मात्रै बेच्नु।
यो चाहिँ खोला हो होइन, टक्क।
फेरि आउने बाटो नै क्या सजिलो। अब हामी यहाँ ठ्याक्कै
भाइले म त माथि पुगेको थियो, माथि म त एकदम
त्यता चाहिँ असिलो छ बाटो भन्नुभएको छ कान्छा उक्लिनुलाई, त्यही भएर त्यो बाटो उक्लेको भन्नुभयो।
हो के
हामीलाई यही ठिक छ।
देखिन्छ।
झार झार त दामी रहेछ।
औषधि हाल्दै थिएँ।
हामी चाहिँ अहिले माछा मारेर फर्किरहेको अवस्था।